विद्यालय पोसाकमा कुनै पनि प्रदर्शनमा चाहिँ सहभागी गराउनै पाइँदैन केटाकेटीहरूलाई। किन ल्याइयो? मार्नका लागि ल्याएको थियो, मारे, मकसद पुरा भयो उनीहरूको। नेपालमा त राजनीति नै भएन नि, यसलाई अराजनीति भनिन्छ कि। यो त चाहिँ तपाईँको चाहिँ समाजलाई नै तपाईँको ध्वस्त बनाउने चाहिँ यो रणनीति अख्तियार गरेको छ सरकारले। यो मेरो आरोप होइन।
भनेको देश बनाउनु पर्ने केही छैन अब।
उयो हाम्रो नेपालीको बानी उयो 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। न्यायाधीशहरू चाहिँ घुस खान्छन्, हामी घुस खुवाउँछौँ। अस्ति त चाहिँ अदालत मात्रै जलायौँ, अब चाहिँ ओली र लेखकहरूको पक्षमा फैसला गऱ्यो भने तिमीहरूलाई जलाउँछौँ भन्ने चाहिँ धम्की पनि जाँदो होला। चिल्ला सडक छन्, मालपानीको गाडी चाहिँ 8-10 करोडको कतिको लिएर त्यही चिल्ला सडकमा चाहिँ चिटिक्क भएर चाहिँ टोलीहरू हिँड्छन् अनि गाली गर्छन् ओलीलाई, ताली पड्काउने चाहिँ जनता। सिंहदरबार जलाउने प्रयोजनको लागि चाहिँ तपाईँको चाहिँ उनलाई मेयरमा निर्वाचित गराइयो। मुलुक चाहिँ तपाईँको एकपल्ट खरानी बनाउँछ, त्यसका लागि प्रधानमन्त्रीको कुर्सीमा राखिदिनु पऱ्यो अरे। यो नेपालको चाहिँ के यो राजनीति, यो देखावटी जुन छ यो हो र यो केही पनि होइन। यो देशमा असली चाहिँ तपाईँको चाहिँ नि कानुनको पूर्ण रूपमा पालना भएका समयमा यदि त्यो समयसम्ममा गौरीबहादुर कार्की श्रीमान बाँचेछन् भने नि यिनलाई चाहिँ आजीवन चाहिँ तपाईँको जेलमा कोच्ने चाहिँ तपाईँको कानुनले कोच्छ। हेर्दै जानु। पहिले नै चाहिँ तपाईँको चाहिँ के छ भने मत छ नि, मतपत्रमा छाप हानेर बाकस बन्द गरिआएको छ। 21 गते त देखाउने नाटक मात्रै रहेछ। जो चाहिँ अहिलेसम्म एरेस्ट भएको छन् नि उनीहरूलाई चाहिँ भ्रष्ट भनेर चाहिँ प्रमाणित कुनै निकायबाट भएको छैन है। तपाईँको मुटु कमजोर रहेछ गृहमन्त्रीज्यू, तपाईँको ठाउँमा म थिएँ भने जीबी राईलाई आकाश फाडेर हुन्छ कि पाताल फाडेर हुन्छ, 24 घन्टामा म यहाँ नेपाल ल्याउँथेँ भने कसले भने जोगाउने नै होइन संरचना। अब ला हो छैन होला पेट्रोलले जलाउन आयो लाउ भनेर दिने हो कि प्रहरीले अब प्रदर्शनकारीलाई। अब ओली चाहिँ तपाईँको चाहिँ नि त्यहाँ अस्पतालमा भर्ना भएको मौकामा यता बादललाई चाहिँ टपक्क टिपेर थपक्क गरे। एमाले भयङ्कर गल्ती गरेको छ यो विषयमा। सुवाङ नै ठिक थियो बरु। हो त्यही त भने त जुन काम नगर्नु पर्यो त्यही काम गरिरहेको छन् किन यिनीहरूले अझै चेत्तैनन् कि क्या हो?
है दिल्ली सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकठाकै भन्नु पर्ला।
के छ, सन्चै हुनुहुन्छ? नेपाली राजनीतिलाई कसरी निहाल्नु भएको छ, खास गरी यो बालेन सरकार बनिसके पछाडिको यो परिदृश्य जुन छ नि,
होइन, नेपालमा त राजनीति नै भएन नि, यसलाई अराजनीति भनिन्छ कि?
किन त्यस्तो लाग्यो तपाईँलाई?
तपाईँलाई कस्तो लागेको छ? राजनीतिको चाहिँ तपाईँको चाहिँ एउटा संस्कार भन्ने कुरो हुन्छ, सुसंस्कार भन्छौँ नि। यो फरक मत राख्नेहरूका विरुद्ध चाहिँ जुन किसिमको अहिले चाहिँ अश्लील गाली गलोजमा उत्रिएका छन् केही झुन्डा केही समूहहरू, अनि यसलाई राजनीति मान्न त सकिन्न होला नि त।
होइन, यो राजनीति नभएर के हो त? बालेन शाह अत्याधिक मत लिएर झापा 5बाट जित्नुभयो, रासपले झन्डै 2/3 ल्यायो, सरकार बनेको छ, भ्रष्टहरूलाई पक्रिँदै जेलमा हाल्नु भएको छ सरकारले।
होइन होइन नि, तपाईँले भ्रष्टहरूलाई पक्रेर जेलमा हालो भन्नुभयो होइन, प्रमाणित अदालतले गरेका छैन। अनुसन्धानको दायरामा ल्याउनु एउटा पाटो भयो है, र जेलमा हाल्नु त अदालतले गर्ने फैसला हो। अदालतको फैसला चाहिँ हामीले मान्छौँ है। कसैलाई जस्तो तपाईँ हामीलाई पनि चाहिँ राज्यले दुःख दिन चाह्यो भने 24-25 दिन राख्न सक्छ, 24 घन्टा त बिना अकारण पनि राख्न सक्छ नि त। अनि कुन भ्रष्टलाई कहाँ एरेस्ट गरे रे?
होइन, सामाजिक सञ्जालमा आइरहेको छ, समाचारमा आइरहेको छ।
तपाईँले भन्न खोजिया चाहिँ जस्तो रमेश लेखक र चाहिँ नि केपी शर्मा ओलीलाई एरेस्ट गर्यो भन्ने कुरो जुन गर्नुभएको छ नि होइन,
होइन, त्यो होइन, त्यो त भदौ 23 को घटनालाई लिएर हो। अन्य बिचौलियाहरू पक्राउ परेको समाचार सुन्नुभएको छैन?
अनि भदौ 23 त्यो सुन्दैछु, तर त्यसका अतिरिक्त सरकारले पहिले जस्तो साइबर ऐन भन्छ होइन, अर्कालाई गाली गलौज गर्न पाइन्छ। प्रजातन्त्रमा भनेको के हुन्छ भने लोकतन्त्र गणतन्त्र जेसुकै भनियोस् होइन, तर मलाई चाहिँ नि केपी ओली मनपर्छ पर्दैन त्यो मेरो अधिकारको कुरा हो, कसैलाई बालेन मनपर्छ पर्दैन त्यो उसको कुरा हो नि। अनि विचार चाहिँ फरक भयो भन्दैमा आमा चकारी गाली खानुपर्ने हामीले, यो कुन संसार हो? तुरुन्त चाहिँ नि को को हुन् होइन, 8-10 जनालाई मात्रै कराप झ्याप पारेर चाहिँ नि सरकारले राखिदिया भए यो गाली गलौज चाहिँ तपाईँको चाहिँ 90% कम हुन्थ्यो। छैनन्, उनीहरूको परिवारमा छैनन्, छोरीचेली आमाहरू कोही छैनन्। यो त चाहिँ तपाईँको चाहिँ समाजलाई नै तपाईँको ध्वस्त बनाउने चाहिँ यो रणनीति अख्तियार गरेको छ सरकारले। यो मेरो आरोप होइन, यो पुष्टि गरेको छ सरकार स्वयंले। किनभने त्यो किसिमको चाहिँ तपाईँको चाहिँ अराजक कुतत्वहरूको चाहिँ जमातलाई कारवाही गर्नुपर्छ पर्दैन।
होइन, मुद्दा परेकोलाई त पक्राउ गरिरहेको छ त।
ए बाबा मुद्दा सुन्नुहोस्, कुनै कुनै कुराहरू कस्ता हुन्छन् भने आफैले पनि गर्नुपर्ने हुन्छ, मुद्दा चलाइरहनु पर्दैन कि। त्यो किसिमको चाहिँ आमा चाकारी गाली गर्ने चाहिँ तपाईँको चाहिँ सानसानो रिलहरू बनाएर टिकटकहरूमा चाहिँ र तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको सञ्चार माध्यममा त्यो किसिमको चाहिँ गाली गरेर सरकारले यो गरेको छ है, फलाना ठाउँबाट फलानालाई एरेस्ट फलाना ढिस्काएर अटोमेटिक चाहिँ तपाईँको चाहिँ 90% कमी आउँछ।
भनेको यो छोटो भिडियो अगाडि प्ले गर्ने अनि आफ्ना कुरा भन्नेहरूलाई पनि अब कानुन दायरामा ल्याउनु पर्यो।
होइन भन्नेलाई होइन, नचाहिने कुराहरू भन्नेलाई चाहिँ, जस्तो चाहिँ तपाईँको गाली गलौज हुन्छ नि, अश्लील चाहिँ शब्दहरू प्रयोग गर्ने, लेख्ने पनि बोल्ने पनि, त्यो त दण्ड त
ठिक छ, हामी यो विषयमा आउँला, फेरि जोड्यौँला। यो झापा 5मा नि तपाईँले जुन अड्कलबाजी गर्नुभएको थियो मिलेन है
सबै कुरो भगवान्ले भने पनि मिल्दैन। मैले त जित्नुपर्छ भन्ने मान्यता राखिदिए
केपी ओलीले।
हो,
केपी ओलीले चाहिँ किन जित्नुपर्ने?
हार्नुपर्ने चाहिँ किन?
बालेनले देश बनाउँछ भनेर
देश पहिले नै बनिसकेको छ
ए भनेको देश बनाउनु पर्ने केही छैन, अब
होइन। यसलाई त होइन देश बनाउने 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 उहिले पृथ्वीनारायण शाहको चाहिँ नेतृत्वमा मुलुक त एक बनिसक्यो हो त, एकीकरण भइसक्यो हो त,
सही तरिकाले सञ्चालन भएन भन्ने छ नि त डिलेरामज्यू।
गरे भइहाल्यो नि त।
त्यसकै लागि त बालेनलाई भोट हालेर जिताए जनताले।
ठिक छ त, के भयो त?
तपाईँ त केपी ओली नआए यहाँ विध्वंसै हुन्छ जस्तो गर्नुहुन्थ्यो,
अहिले ध्वंस विध्वंसतिर म जान्न, तर एउटा कुरो के हो भने किन मैले चाहिँ नि तपाईँको केपी शर्मा ओलीलाई मैले समर्थन गर्ने के त्यो गैर कानुनी काम हो, इलिगल हो, अपराध हो? गैर कानुनी त होइन होला नि त, होइन र? कसैले राजेन्द्र लिङ्गदेनलाई मन पराउलान्, कसैले चाहिँ रवि लामिछाने मन पराउलान्, कसैले देउवा मन पराउलान्, कसैले चाहिँ गगन मन पराउलान्। एउटै पार्टीभित्र पनि तपाईँको चाहिँ गगनधार र देउवाधार भनेर अहिले चाहिँ काङ्ग्रेस वृत्तमै चाहिँ त्यत्रो चाहिँ रसाकसी चलेको छ। के त्यो अपराध हो? मलाई मन पर्यो अथवा मलाई मन परेन, त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि। जित्नुपर्छ भन्ने मेरो कामना थियो, के त्यो अपराध हो? ल भन्नुहोस् त।
तर जितेनन्,
जितेन त के हेर्ने?
दुःख छ।
जित्नु पर्थ्यो भन्ने चाहिँ मेरो चाहिँ अब एउटा चाहना हो।
तपाईँ पनि झापा 5कै होइन, भोट केपीलाई नै हाल्नुभयो।
त्यो गोप्य मतदान हो, अब कसलाई हाले के गरेतिर बहस नगरौँ।
ठिक छ, बालेन सरकारको काम कस्तो लागिरहेछ तपाईँलाई?
यस्तो चाहिँ हो, जस्तो तपाईँले अघि भने जस्तै भ्रष्टहरूलाई चाहिँ एरेस्ट गरियो भन्ने कुरो जुन गरिराख्नु भएको छ नि, बिचौलियाहरूलाई चाहिँ एरेस्ट गर्ने, बिचौलियाहरू त पहिले पहिले पनि एरेस्ट चाहिँ भए हुन् कि, जस्तो वाणिज्य विभागबाटै पनि चाहिँ उठाएका हुन् होइन, विभिन्न चाहिँ राजस्व कार्यालयहरूबाट पनि बिचौलियाहरूलाई चाहिँ त मालपोतबाट पहिले पहिलेका सरकारहरूको समयमा पनि त्यो चाहिँ हुन्थ्यो है। अब खै अब यही अहिलेको सरकारले गर्दा चाहिँ किन यसरी भाइरल हुन्छ त्यो मलाई थाहा छैन होइन। अब पहिलेकाले नि गरे हुन्, उयो हाम्रो नेपालीको बानी उयो 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो
अब पहिलेको चाहिँ आफ्नोलाई जोगाउँथे, अर्कोलाई पकार्थे, अहिले चाहिँ सबैलाई समान कानुन लागू गर्ने सरकार छ
है। ठिक छ, समानताको पनि परिभाषा खोज्दै गरौँला
होइन? सरकारको काम कारवाहीबाट तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न एउटा जनताको हिसाबले?
होइन। मैले के भने जस्तो विगत नै अहिलेको नयाँ सरकारले के भनेको छ भने 46देखि यताको होइन सबै छानबिन गर्छौँ भने त्यो स्वागतयोग्य काम हो है। किनभने जसले चाहिँ अनियमितता गरेर बदमासी गरेर चाहिँ भ्रष्टाचार र चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएर अपराध एवं अपराधजन्य गतिविधिमा संलग्न भएर जो चाहिँ तपाईँको चाहिँ सत्ताको आडमा चाहिँ तपाईँको उन्मुक्ति पाएको अवस्था जुन थियो नि हो, उनीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्छन् भनेदेखि त हामीले किन विरोध गर्ने? राम्रो कामलाई त सबै जनताले सहयोग गर्नुपर्छ नि। त्यो सबै जनतामध्ये म पनि एउटा नेपाली जनता हो, राम्रो कामको लागि त सबैले चाहिँ स्वागत गर्नुपर्छ।
घर घरमै अब नागरिकता, घर घरमै अब पासपोर्ट, लाइसेन्स पुग्दैछ,
ठिकै छ त। होइन जनतालाई चाहिँ सेवा सुविधा चाहिँ तपाईँको चाहिँ उपलब्ध चाँडै हुन्छ भनेदेखि त हामीले नेपाली जनताले पनि खोजेको त्यही हो नि त, होइन र?
सरकारलाई धन्यवाद पनि दिने होला,
अनि होइन त भएपछि दिने हो नि, अहिले त घोषणा नै हो,
होस् भन्ने त चाहनुहुन्छ।
अन्त हुनुपर्छ। अहिले त घोषणा गरिरहेको छ नि त, घोषणा त पहिले पहिलेका सरकारहरूले पनि धेरैपल्ट गरे हो। कार्यान्वयनको पाटो चाहिँ मुख्य कुरो हो नि त।
अब पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परे, गृहमन्त्रीले कराप झ्याप पारे। के छ यो कदम ठिक छ गृहमन्त्रीको?
होइन यस्तो हो, अभियोग जुन लगाइएको छ नि त त्यो भोलि चाहिँ अदालतले व्याख्या विश्लेषण के गर्छ त उतापट्टि छोडिदिउँ होइन। तर एउटा कुरो के हो भन्दाखेरि अब यहाँ मुलुकका चाहिँ नि न्यायाधीशहरू घुसिया छन्। घुसिया न्यायाधीशले अब कस्तो चाहिँ तपाईँको न्याय दिन्छन् त्यो मलाई थाहा छैन। मैले यसो भनिरहँदाखेरि अदालतको मानहानिका कुराहरू पनि आउलान् र मलाई चाहिँ नि यो मैले चाहिँ के छ भने बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाको भनाइलाई मैले चाहिँ लिएर चाहिँ यहाँ बोलिरहेको छु। उनीहरूले बनाउन् न्यायाधीशहरू चाहिँ घुस खान्छन्, हामी घुस खुवाउँछौँ।
भनेपछि अब घुस खाने न्यायाधीश र चाहिँ दबाब र प्रभावमा पऱ्यो भनेदेखि त जे पनि फैसला आउने भयो। यहाँ त न्यायभन्दा पनि फैसलाको कुरो भयो कि
होइन, न्याय त पुराना सरकारहरूले गर्थे, किनबेच तलमाथि।
होइन न?
अब त जनताको सरकार छ।
ए बाबा, अदालत त्यही हो, न्यायाधीश तिनै हुन्। कोही कोही एक दुईजना रिटायर्ड भयो होलान् है। न्यायाधीश त नियुक्ति गर्ने यिनै हुन्, पैसा नलिकन त नियुक्ति गरेनन् होला। अघिल्लो सरकारले पनि चाहिँ तपाईँ मध्यरातमा चाहिँ 80 जना न्यायाधीश नियुक्ति गरिदिएकै हो। फाइल चाहिँ नि ओली र लेखकको कस कहाँ पर्छ? अस्ति त चाहिँ अदालत मात्रै जलायौँ, अब चाहिँ नि ओली र लेखकहरूको पक्षमा फैसला गऱ्यो भने तिमीहरूलाई जलाउँछौँ भन्ने चाहिँ धम्की पनि जाँदो होला। भर्खरै चाहिँ तपाईँको चाहिँ अवकाश प्राप्त चाहिँ नि प्रधान न्यायाधीशज्यूले नि भन्नुभयो, हामीमाथि नि एकदम दबाब छ, थ्रेटन छ, सेक्युरिटीको चाहिँ होइन कुराहरू चाहिँ आइरहेको थिए, उहाँले नि भने है। भनेपछि अब दबाब र प्रभावमा चाहिँ परेका चाहिँ न्यायाधीशहरूले के गर्नु बिचरा? उहाँहरूकै भनाइलाई आधार मानेर मैले बोलिरहेको छु, यो मैले कुनै चाहिँ आरोप लगाइरहेको छैन,
तपाईँलाई चाहिँ त्यही लाग्छ।
भएकै त्यही हो त। उहाँहरूले बोल्नु भएको छ त मैले भन्नै परेन नि, छर्लङ्ग छ त।
जस्तो अहिले नि यो सरकारमा जुन खालको आशा अपेक्षा भरोसा जनतामा छ नि,
मलाई त यसपालि चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्र नम्बर 5 छ नि झापा, त्यो चाहिँ तपाईँको चाहिँ घुमफिर गर्दा हुन त आफ्नै ठाउँ हो होइन। केपी ओलीदेखि त साह्रै रिस उठ्यो मलाई, असाध्यै रिस उठ्यो कि
किन?
चिल्ला सडकहरू रहेछन् प्रायः सबै ठाउँमा हो, अनि काम नभए पनि होइन भएका पनि रहेछन्। चिल्ला सडक छन्, मालपानीको गाडी चाहिँ 8-10 करोडको कतिको लिएर त्यही चिल्ला सडकमा चाहिँ चिटिक्क भएर चाहिँ टोलीहरू हिँड्छन् अनि गाली गर्छन् ओलीलाई, ताली पड्काउने चाहिँ जनता। छोडिदिनु पर्छ नि, किन काम गरिरह? विकास निर्माणको काम त केही पनि नगरे भए हुने रहेछ नि त। अन्त चिल्ला सडक पनि हुँदैन थिए, मालपानीको चाहिँ गाडी पनि गुड्दैन थियो होइन र?
ए भनेको विकास चाहिँ बहुत गरेछन् केपी ओलीले त्यहाँ,
अहिले काम भएको छ त्यहाँ,
तर किन जनताले भोट हालेनन् फेरि?
हालेनन् हालेनन्।
जनता किन दुखी भए?
अब यो परिणाम बिस्तारै भोग्छन्, घटनाक्रमले त्यसलाई पुष्टि गर्छ। धेरै नबोलौँ अहिले।
हतकडी लाग्छ भन्ने डर छ
के खाइदिएछ मेरो अपराध के?
बोल्दा।
त्यसो भने संविधान चाहिँ नि दुई तिहाई करिब करिब छ टोलीहरूको होइन, संशोधन गरून्। के लेखुन् भने डिल्लीराम खनालले कुनै पनि सञ्चार माध्यममा लेख्न र बोल्न पाउँदैन भनेर कानुन बनाउनु, नलेखौँला नबोलौँला। संविधानले दिएको मौलिक अधिकार प्रयोग गर्न नपाउनु मैले
यो जनतामा नि आशा अपेक्षा भरोसा अघि मैले भने नि यति विघ्न किन भयो होला रासपप्रति?
होइन। यो त धेरैले भनिसके त, एका ट्रायलको करामत भनेर, एल्गोरिदम आर्मी र अमेरिका
त्यही हो त।
त्यही हो।
अमेरिकाले के को लागि यहाँ सघाउनु पर्यो रासपलाई?
एसपिपी फलामका चिउरा हुन्छन्, अब हेर्दै जानु न। यो अहिले नयाँ जुन छन् नि टोलीहरू, यिनीहरूले के के न बुझेर चाहिँ नि अब यहाँ आए हाम फाले। मैले मेरो त कुरो त प्रश्न छ धारणा, सिंहदरबार जलाउने प्रयोजनको लागि चाहिँ तपाईँको चाहिँ नि उनलाई मेयरमा निर्वाचित गराइयो, मुलुक चाहिँ तपाईँको एकपल्ट खरानी बनाउँछ, त्यसका लागि प्रधानमन्त्रीको कुर्सीमा राखिदिनु परेको छ, भएकै त्यही हो। र निकट भविष्यमै पुष्टि हुन्छ, हेर्दै जानु।
प्रमाणित गर्ने केही आधार छन्?
होइन प्रमाणित के सिंहदरबार तपाईँले जलाएन, मैले जलाएन, सिंहदरबार आगो लगाइन्छु भनेर स्ट्याटस तपाईँले पनि हाले होइन, मैले पनि हाले होइन।
तपाईँ जतिको मान्छेले यतिको कुरा भन्दै गर्दाखेरि सर्वसाधारणले चाहिँ यो कुरा बुझेनन् होला त?
अब आज बुधबार हो भनेर भन्दाखेरि बुझ्दैन नि, नबुझ्नु न के गर्नु। यो देश त कस्तो देश हो मानसिकता भने नि, 10 वर्ष उधुम मचाए माओवादीले, 64मा उसैलाई भोट हाले होइन र? तपाईँको क्षेत्रमा पनि माओवादीले नि जिते हो नि 64मा होइन र?
हो।
अनि यत्रो चाहिँ तपाईँको 10 वर्षमा प्रचण्डले चाहिँ गर्न नसकेको विध्वंस एकै दिनमा गरेको छ, 24 गते भएको छ। अनि त्यस्तैलाई भोट हाल्छन् जनताले, अब गर्ने कि
होइन, 23 गते त्यत्रा युवा मारिएको छ, त्यो त आक्रोशले हो नि डिलीरामजी।
होइन? कहाँको आक्रोश? त्यो भिडियो फुटेजहरू सुरक्षित छन्, मैले बारम्बार भनेको छु। ती नानी बाबुहरूलाई मुख्य कुरो जस्तो कानुनी राज्यको अवधारणा अन्तर्गत है, कानुनकै कुरा गर्ने हो भने विद्यालय पोसाकमा कुनै पनि प्रदर्शनमा चाहिँ सहभागी गराउनै पाइँदैन केटाकेटीहरूलाई। किन ल्याइयो?
मार्नका लागि ल्याएको थियो, मारे, मकसद पुरा भयो उनीहरूको। आरोप जति यता लाग्यो। यसको मतलब म एमालेको कुनै एमाले मात्रै म कुनै पनि पार्टीको चाहिँ म कार्यकर्ता होइन, मैले सदस्यता कुनै पार्टीको लिएको पनि छैन। अपराध एउटाले गरेको छ, आरोप अर्कोलाई लगाइएको छ। यी कुराहरू पनि प्रमाणित हुन्छन्, जनताले पनि पत्याउँछन्। धैर्य गरौँ।
कहिले हुन्छ प्रमाणित?
God see the truth but waits भन्छन् कि भगवान्ले सत्य देख्छन्, पर्खिनु चाहिँ पर्छ।
तपाईँको हिसाबले नि 24 गतेको घटनालाई जुन हिसाबले प्रतिवेदनमा राखिएन भन्ने छ नि अहिले खास गरी विपक्षी दलहरूको,
यी गौरीबहादुर कार्की भन्ने चाहिँ न्यायाधीश छन् नि, भूपू न्यायाधीश, यिनको अध्यक्षतामा भएन। समय आउँछ, हेर्नुहोस् है, यो कानुनलाई जब चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ यो विभिन्न प्रकारका भाष्य खडा गरेर चाहिँ व्याख्या गर्न थालिन्छ नि, अनि देशमा हुने यस्तै हो। कुनै नेपाल हो, यो पशुपतिनाथको चाहिँ कृपा छ हामीलाई। यो देशमा असली चाहिँ तपाईँको चाहिँ कानुनको पूर्ण रूपमा पालना भएका समयमा यदि त्यो समयसम्ममा गौरीबहादुर कार्की श्रीमान बाँचेछन् भने नि यिनलाई चाहिँ आजीवन चाहिँ तपाईँको जेलमा कोच्ने चाहिँ तपाईँको कानुनले कोच्छ। हेर्दै जानु न, यिनी पनि हुन् उधुम मचाउने, जसले उधुम मचाएको छ अनि आएको चाहिँ तपाईँको चाहिँ अध्यक्ष उनीहरूले राखिएको छ।
यो
भिडला उता त्यो त उनले चाहिँ स्ट्याटसै हालेका छन् नि, आरोप लगायो र मैले। हेरौँ न यी टोलीहरूका टिमका चाहिँ नि हेरौँ त।
प्रतिवेदन पुरा छैन,
सिम्म होइन, मैले एउटा कुरो नबुझे भने कि तपाईँलाई मैले अघि भने नि, आगो किन लाग्यो अदालतमा? अहिले त अदालतमा मात्रै आगो लाग्यो, भोलि चाहिँ नि हामीले भने मानिन्छ भने न्यायाधीश जलाइन्छ भन्ने चाहिँ त्यो धम्की त्यहाँ दिए हो। त्यसका लागि चाहिँ नि यो चाहिँ तपाईँको परिवर्तन कोनी के चुनाव भएको थियो। त्यहाँ एकपल्ट चाहिँ त्यो सदन कहिले भोलि बस्छ होला होइन, एकपल्ट चाहिँ त्यो अनुहार हेर्नु न, अनि विगतको यिनीहरूको पृष्ठभूमि हेर्नुहोस् न, अनि बन्छ मुलुक भनेर पत्याइदिनु पर्ने। मैले
विश्वास छैन।
गरेँ, विश्वासिलो काम गरेँ भने अनि भनौँला म गलत रहेछु भनौँला न।
तपाईँले त्यो सरकारको 100वटा काम हेर्नुभएको छैन भनेपछि
होइन, काम हेर्ने नहेर्ने भन्ने कुरै हुँदैन भने कि घोषणा गर्न त सजिलो छ नि त, घोषणा गरिदिने, कार्यान्वयन पक्ष चाहिँ के हुन्छ त्यो हेरौँ न भने कि रिजल्ट आएपछि पो ए हो रहेछ भन्ने हो त। घोषणा गर्दै त मेरो त कान पाकिसकेका छन्।
त्यही त, पुरानोले पुरा आएनन्, अब नयाँलाई भोट दिउँ, जनताले नयाँलाई भोट दिए।
यो मुलुक चाहिँ राजा ज्ञानेन्द्रले त्यतिकै चाहिँ तपाईँको चाहिँ यो श्रीपेत्र राजदण्ड चाहिँ सुरक्षित राख है भनेर त्यतिकै चाहिँ दरबार छाडेर हिँडेका थिएनन् कि। यो नेपालको त के यो राजनीति, यो देखावटी जुन छ यो हो र, यो केही पनि होइन। खेल्ने शक्ति अरू नै छ, यिनीहरू त पुत्ला हुन्, यसो खेतबारीमा राखेको हुन्छ नि, पुत्लाहरूले के गर्नु बिचरा?
ए भनेको नेपालको राजनीति अरूकै हातमा छ,
कहाँ तपाईँ हाम्रो हातमा कहाँ छ?
जनताले भोट दिएर जिताएर पठाएका निर्वाचित सांसदको हातमा छैन।
होइन, तपाईँले अखण्ड भारतको एउटा चाहिँ सिक्किम भन्ने प्रान्त सुन्नु भएको छ? अनि त्यहाँ पनि त तपाईँको चाहिँ 32 सिट थियो होइन, अनि 31 जना त चाहिँ लेन्डुको पार्टीले नै जितेको थियो त। अनि त्यहाँ सिक्किमेली जनताहरूले चाहिँ भारतमा मर्ज गरौँ है भनेर भोट हालेको थियो र। यो हात्तीका देखाउने दाँत र चपाउने दाँत फरक पाटाहरू हुन्, भएको त्यही हो। चुनाव त हुन्छ, आउँछ जान्छ। तपाईँले चाहिँ नि अलिकति कुटनीति क्षेत्रका चाहिँ कोही व्यक्ति चाहिँ चिन्नु भएको छ भने डगलस हेक भन्ने चाहिँ नि दिमागमा राख्नुहोस् र अहिले पनि गुगल गरेर चाहिँ सर्च गर्नुहोस् न, गुगलमा पनि सायद उनको चाहिँ होला। 15 सालको चुनावमा नेपाली काङ्ग्रेसलाई 2/3 हाराहारीमा ल्याउनु उनको महत्त्वपूर्ण योगदान हो। बीपी चाहिँ त्यति बेला उनीहरूले नै प्रयोग गरेको पात्र थिए। आयो त 2/3 के हो? 17 पुस 1 गते आम नेपाली जनताले दीपावली मनाएको दिन थियो त्यो। त्यही दिनको प्रतीक्षा गरौँ, नआत्तिनुहोस्।
तपाईँले भने जस्तो नि दिग्गज दिग्गज नेताहरूको जुन पराजय देखियो नि, त्यो भारी मतान्तरको फरक,
रासोपाकै कतिपय कार्यकर्ताहरू भन्छन् भोट त आएको तर यत्रो त होइन हो भन्छन्। तपाईँ आफै भन्नु न, मेयरमा उठ्दाखेरि यति नै भोट आउँछ भनेर कसरी चाहिँ थाहा हुन्छ? ठ्याक्कै भन्नु जति भन्नु त्यति नै आउँछ। अनि तपाईँको मुलुकभरिका चाहिँ तपाईँको चाहिँ क्षेत्रमा जुन छ नि ठ्याक ठ्याक यति, समानुपातिकमा पनि यति भन्छन्। अब त्यो चाहिँ तपाईँको चाहिँ चुनाव जुन 21 गते पनि त्योभन्दा एक महिना अगाडिदेखिको चाहिँ मेरो कल डिटेल्स चाहिँ होइन ल चेक गरे हुन्छ होइन, कहीँबाट त सूचना त मैले पनि पाइरहेको थिएँ होला नि त।
होइन, मिडियामै पनि कतिले बोलेका छन् नि त रासपाको 2/3 आउँछ भनेर, त्यो त एउटा अड्कलबाजी त गर्न पाइयो नि डिल्लीरामजी।
होइन होइन, जुन म चाहिँ तपाईँको संवाददातासँग गरिरहेको थिएँ नि त, सूचना त चाहियो होला नि त आधिकारिक। ठ्याक्कै समानुपातिको नि 57 प्लस हो भन्छन् टोलीहरू, 57 चाहिँ प्लस हो भन्छन्। अलिअलि टेढीमेढी कहीँ कहीँ कतै बिग्रियो भने मात्रै, नत्र 58 हो दाइ। 57 त्यो समानुपातिको त्यो जुन हुन्छ नि मत, त्यो चाहिँ जति धेरै भयो त्यो भार पर्छ कि, तर 57 चाहिँ प्लसै आयो कि। अन्त जति भन्यो त्यति कसरी आउँछ? धनुषा एकको चाहिँ तपाईँको चाहिँ त्यो जुन हेर्नुभयो नि, यहाँ त आशंका गर्ने ठाउँ पनि धेरै निस्किसके। अब पहिले नै चाहिँ तपाईँको चाहिँ के छ भने मत छ नि, मतपत्रमा छाप हानेर बाकस बन्द गरिआएको छ। 21 गते त देखाउने नाटक मात्रै रहेछ, नत्र उम्मेदवारै चाहिँ निर्वाचन आयोगले चाहिँ तपाईँको चाहिँ रद्द गरिसकेको चाहिँ तपाईँको चाहिँ उसमा आउँछ भोट।
होइन, तपाईँ यो के कुरा भन्दै हुनुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ?
के कुरा त्यो त धनुषा एकबाटै चाहिँ आशंका पो भने त मैले, आशंका गर्न पाइँदैन। उम्मेदवारै नभएको मान्छेलाई चाहिँ भोट आउँछ, उम्मेदवारै छैन, क्यान्सल।
अब उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति होइन खोजीनीति गर्ने, सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्ने भन्दै गर्दाखेरि त्यो विषयमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
त्यो त छानबिन गर्नुपर्छ, राज्यले चाहिँ गर्नुपर्छ। ए बाबा, ती सम्पत्तिहरू त चाहिँ त अनाधिकृत रूपमा चाहिँ तपाईँ हामीले घाँस काटेर राज्यलाई ट्याक्स बुझाएको छौँ होइन, अनि त्यो त सदुपयोग गर भनेर चाहिँ शासनमा बस्नेहरू त सदुपयोग गरिदिनु पऱ्यो नि त। दुरुपयोग गरेर चाहिँ नि तपाईँ हाम्रै चाहिँ तपाईँको चाहिँ रगत पसिना चुस्छन् भनेदेखि त ती चुसाहरूलाई त प्रचलित कानुन अनुसार त कारवाही गर्नुपर्छ नि, यसमा त किन विरोध गर्नु? विरोध गर्ने त म ठाउँ देख्दिनँ, तर प्रतिशोधी भावनाले होइन, नियम ऐन नियम कानुन अनुसार कसैले चाहिँ तपाईँको लुटिया छन्, शासन सत्तामा बस्यो भने बसेर लुटिया छन् भनेदेखि त त्यो कारवाही गरे, खोजे, ल्याए भनेदेखि त राम्रो कुरो हो नि।
भ्रष्टहरूको कठालो समाउँदै गर्दा यो सरकारले जीबी राई जो
यसरी एकछिन तपाईँले भ्रष्टहरूको कठालो समाउँदै गर्दा भन्नुभयो होइन, जो चाहिँ अहिले यसम्म एरेस्ट भएको छन् नि उनीहरूलाई चाहिँ भ्रष्ट भनेर चाहिँ प्रमाणित कुनै निकायबाट भएको छैन है।
होइन, सरकारले चाहिँ भ्रष्टाचारको उसमा मुद्दा चलाइसकेको छ।
होइन ए बाबा, अनुसन्धान हुँदैछ, त्यो प्रहरीले गर्ने काम हो होला। भलै चाहिँ सरकारमा बस्ने तपाईँको चाहिँ व्यक्तिहरूले चाहिँ निर्देशन दिए त्यो आफ्नो ठाउँमा छन्, तर भ्रष्ट नै भनेर त भन्न त मिलेन नि त, प्रमाणित भएपछि भन्ने हो।
होइन, जीबी राईलाई जसरी नेपाल ल्याउने चर्चा चल्थ्यो नि योभन्दा अगाडिका सरकारहरूकोमा,
अनि त्यही मामिलामा मलाई मुद्दा चलायो होइन राज्यले, सदनमा के मैले आरोप लगायो र? तपाईँको मुटु कमजोर रहेछ गृहमन्त्रीज्यू, तपाईँको ठाउँमा म थिएँ भने जीबी राईलाई आकाश फाडेर हुन्छ कि पाताल फाडेर हुन्छ, 24 घन्टामा म यहाँ नेपाल ल्याउँथेँ भने कसले भने? तपाईँले भने हो र? मैले भने हो? कसले भने? जसले त्यो अभिव्यक्ति दिएको थियो नि सदनमा, तिनै व्यक्ति अहिले चाहिँ तपाईँकोले भने जस्तै 2/3 चाहिँ नजिक छन्, पार्टी सभापति ल्याउनु पऱ्यो नि त।
सुदन गुरुङले अब ल्याउँछन्,
ल्याए भइगयो त, ल्याएर चाहिँ आवश्यक चाहिँ कारवाहीको दायरामा ल्याउनु त राम्रै कुरा भनिदिइरहेको छु त मैले। ल्याउनु पऱ्यो। 24 घन्टा कति भयो सरकार गठन भएको, अनि उनी फेरि पनि गृहमन्त्री भएर आएको थिए त। अनि यस्तै फन्डुसका कुरा सुनेर चाहिँ भोट हालिदिनु पर्ने मैले? ल भन्नुहोस्।
तपाईँले हाल्नु भएन, जनताले हाले, 2/3 चाहिँ पुऱ्याए,
होइन, भोट त जनताले हाले कि हालेन, अब के के भए कसो कसो भए, त्यही मैले तपाईँलाई धनुषाको उदाहरण मैले त्यतिकै दिएँ होइन नि।
तपाईँलाई त्यहाँ चाहिँ शङ्का छ।
ए भए उम्मेदवारै छैन भोट आउँछ भनेपछि यो तपाईँको त नोमिनेसन भएपछि छ नि निर्वाचन।
त्यो त लहर हो नि,
ए बाबा, लहर पनि ठिक छ, लहर पनि लहर,
तपाईँलाई तनाव छ।
मलाई के तनाव? म चाहिँ कुनै पार्टीको मान्छे होइन, म उम्मेदवार उठेको थिइनँ, मलाई भोट दिनुहोस् भन्दै हिँडेको पनि छैन र मलाई चाहिँ उठ्नु पनि छैन, अनि किन मलाई के तनाव?
यो सरकारले नि आरजु राणा देउबा, त्यसै गरी शेरबहादुर देउबा,
अनि
उहाँहरूलाई चाहिँ यो दायरामा ल्याउन सक्ला?
ए सुन्नु न, ल्याउँछन् ल्याउँदैनतिर ठुलो ल्याए राम्रो भन्छु मैले त, ल्याए राम्रो, धेरै राम्रो। राज्यको चाहिँ नि तपाईँको चाहिँ नि महत्त्वपूर्ण चाहिँ पदमा बसिसके पछाडि अनियमितता गरेका छन् भनेदेखि त ल्याउनु पर्छ नि, त्यसको लागि त नयाँ सरकारै चाहिँदैन थियो। हाम्रै चाहिँ तपाईँका चाहिँ नि जुन छन् नि जस्तो अख्तियार छ सम्पत्ति शुद्धिकरण, उनीहरूलाई नि क्रियाशील बनाइदिए भए यो चाहिँ तपाईँको मुसिबत आउँथ्यो अहिले। त्यति बेलै गरे भए भइहाल्थ्यो नि, हच्किन्थे पनि, ओहो निकाय त सक्रिय रहेछन्। निकायमै चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ खल्तीका झोले भरिदिन थालेपछि परिणाम त यस्तो निस्किन्थ्यो नि।
यो देशमा भ्रष्टाचार नहुने ठाउँ चाहिँ कहाँ होला डिल्लीरामज्यू? यो प्रहरीका आइजिपीले नै पहिरनको विषयमा जसरी गृहमन्त्रीको अगाडि भावुक हुनुभयो नि,
त्यो त छर्लङ्ग देखायो हामीले चाहिँ त्यही बेलादेखि बोल्दै आयो, प्रहरी पनि मान्छे हुन्, के गरे आयो।
पहिरनमा ड्रेसमा पनि भ्रष्टाचार है।
मैले कतिपय ठाउँमा चाहिँ त पहिरनमा भन्नुहुन्छ तपाईँ, खाना एकपल्ट मेसमा गएर हेर्नुहोस् न, मेसमा गएर हेर्नुहोस् त खानाको अवस्था।
खानुभएको छ तपाईँले
खाछु,
थुनामा पर्दा?
थुनामा पर्दा पनि खाइयो, नपर्दाखेरि पनि कहिलेकाहीँ यसो साथीभाइहरू आए हुन्छन्, ए खनालजी ल ठिक्क खाना भएर छ ल खाउँ न भन्छन् यसो साथीभाइहरू, किन चाहिँ ठुलो पल्टिनु, ती पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, उनीहरूले खाएको खाना उनीहरूले खाँदा हुन्छन्, मैले चाहिँ किन खाना नहुने, खाछु मैले मेसमै बसेर खाछु।
एमाले जुन हिसाबले अहिले सडक तताइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको राय? प्रतिशोध भयो भन्ने एमालेको बुझाइ छ,
होइन, एमालेको के बुझाइ कसो बुझाइ त्यो आफ्नो ठाउँमा छन् होइन, तर अहिले औपचारिक रूपमा चाहिँ जुन आन्दोलनको घोषणा चाहिँ तय गरिएको छ नि त होइन, यसले चाहिँ अब बिस्तारै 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 चाहिँ मुलुकमा एउटा ठुलो चाहिँ द्वन्द्वको चाहिँ बीजारोपण चाहिँ भएको छ। केपी शर्मा ओली तपाईँको चाहिँ भागभन्दा नि उनी भाग्न सक्ने अवस्थाका मान्छे थिएनन्, बिरामी मान्छे हुन् है, हिजो हस्पिटलमा भेटेर नै आएँ मैले होइन। उनी चाहिँ त्यसरी चाहिँ रातारात कहीँ कतै भाग्ने अवस्था पनि थिएन। आधार प्रमाण चाहिँ उनको अपराध चाहिँ के हो त, जस्तो त हत्याको भनेको छ नि त, 23 र 24 गतेको चाहिँ जे जे चाहिँ वितण्डा मचाइयो नि, त्यहाँनिर चाहिँ केपी शर्मा ओलीले गोली चला भनेर चाहिँ लिखित वा मौखिक आदेश दिएको चाहिँ कुनै प्रमाण जुटाएर एरेस्ट गरे भए त हामी पनि ओहो नयाँ सरकार 21 तोपको सलाम छ भन्थ्यौँ। कहीँ छ? अब त के गर्नु पर्यो भने नयाँ सरकारको चाहिँ जुन तपाईँले कुरा गर्नु पनि आइजी साहबले वर्दीको कुरा गर्नु, मैले त खाना पनि जोडिदिन्थेँ त्यहाँ होइन। अनि अब प्रहरीहरूलाई के गरिदिनु पर्यो भने जहाँ नारा जुलुस चाहिँ हुल्दुङ्गा गडेङगुडुङ हुन्छ नि त्यो ठाउँमा हतियार लौरो दिने होइन प्रहरीलाई। अब प्रहरीलाई भनेको जम्मा जम्मी यो भन्दा चाहिँ अति लाग्ला होइन, एक हातमा पेट्रोल एक हातमा लाइटर दिएर पठाउने ड्युटीमा
त्यो त कहाँ सम्भव छ र फेरि?
किन सम्भव हुँदैन? जब चाहिँ अदालत र फेरि सिंहदरबार जलाउन आउँछ नि त्यो भिड, गोली हान्ने होइन कि जोगाउने नै होइन संरचना। अब ला हो छैन होला पेट्रोलले जलाउन आयो लाउ भनेर दिने हो कि प्रहरीले अब प्रदर्शनकारीलाई विध्वंस मचाउन आएका रहेछौ ल आओ भनेर चाहिँ ठक्कसँगले दिने, स्वागत गर्ने।
ए आफैले जलाउन दिनु,
अब के गर्ने त,
नरोक्नु,
किन रोक्ने,
नछेक्नु
किन छेक्ने? अब त्यो सुन्नुभयो होला नि पीडा प्रहरीका चाहिँ तपाईँको चाहिँ केही साथीभाइहरूको, किन गोली चलाइस अरे, संसद जलाउन आउने सिंहदरबार आउनेलाई किन गोली चलाइस अरे, अनि पछि चाहिँ नि किन चाहिँ चलाइनस् भन्छन्। अब केही गर्दा सुख छैन, अनि दोहोरो चाहिँ मापदण्ड हुन्छ। राज्यले चाहिँ बन्दुक के का लागि दिएको? यस्तै विध्वंस मचाउन आउँछन्, जनधनको सुरक्षाको निम्ति चाहिँ विध्वंसकारीहरूलाई ठोक भनेर दिए होइन।
होइन। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले गोली चलायो के डिलीरामज्यू?
होइन, शान्तिपूर्ण आन्दोलन भन्नाले
भदौ 23 गतेको विद्यार्थीको
एकछिन एकछिन तपाईँले अझै मेरो कुरै नबुझिकन बोलिराख्नु भएको छ। सबैभन्दा पहिले त ती नानी बाबुहरूलाई ल्याउनै पाइँदैन भने विद्यालय पोसाकमा ल्याउन पाइन्छ? राष्ट्रको कानुनले पनि चाहिँ तपाईँको प्रतिबन्ध गरेको छ, अन्तर्राष्ट्रिय कानुनले पनि प्रतिबन्ध गरेको छ, ल्याउनै पाइँदैन। ल्याउने आयोजक को को हुन् उनीहरूलाई चाहिँ पहिले त्यहाँबाट चाहिँ सुरु गरौँ न छानबिन, अनि पो आएको वैधानिकता चाहिँ त्यहाँबाट चाहिँ पुष्टि हुन्छ। ती दुधेबारी चाहिँ बालबालिका ती कलिला चाहिँ ओठ निचोर्दाखेरि दुध आउने ती हाम्रा नानी बाबुहरूलाई चाहिँ नि मार्नै भनेर ल्याएको हो। जसरी चाहिँ तपाईँको चाहिँ बगरेले चाहिँ बजारबाट खसी बोका किनेर ल्याउँछ नि, पूजा गर्नको लागि होइन, काट्नकै लागि ल्याउँछ। ती नानी बाबुहरूलाई मार्नकै लागि ल्याएको
भनेको अनुसन्धानको सुरुवात चाहिँ जसले आयोजना गर्यो त्यो कार्यक्रम,
हो, त्यहाँबाट सुरु हुनुपर्छ।
तर त्यो त कसैको आयोजना थिएन, स्वतःस्फूर्त विद्यार्थी सडकमा आएको।
अनि सिडिओ कार्यालयमा त निवेदन के तपाईँले हाले हो र हाम्रो यस्तो कार्यक्रम हुँदैछ भनेर तपाईँले हाले हो निवेदन? कसले हाल्यो?
त्यो आयोजना गर्ने त फेरि अहिले देखिँदैनन्।
अनि ती बिचरा नानी बाबुहरूलाई चाहिँ यो विद्यालय पोसाकमा गोली चल्दैन, प्रहरीले पिट्दैन भनेर चाहिँ दिमाग भुट्नेहरू को को थिए? त्यो विद्यालय सञ्चालकलाई चाहिँ जो छन् नि, जुन जुन विद्यालयबाट आए नि ती नानी बाबुहरू, ती विद्यालय सञ्चालकहरूका चाहिँ तपाईँको कुनै दिन हेर्दै जानुला तिनै अभिभावकले छाला तार्छन्। पढ्न पठाएको फी ल्याएका छन् हरामीहरूले, सडकमा तमासा देखाउन पठाउने हो, मार्न पठाउने हो। विद्यालय सञ्चालकहरू पनि दोषी छन्। यो एङ्गल कसैले हेरो?
गम्भीर विषय उठाउनु भयो तपाईँले आज।
है विषयको गम्भीरको कुरै भएन नि। पाइन्छ ल भन्नुहोस्, पाइँदै पाइँदैन, जुन कामै गर्नै पाइँदैन। त्यो हेर्नु नि त भिडियो फुटेज सुरक्षित छ नि त। त्यो ब्यारिकेड चाहिँ तोड्ने चाहिँ तपाईँको निषेधित क्षेत्रमा गएर डाङ्गाडुङ्गा गरेर ती दुधे बालकहरू थिए कि को थिए, को को थिए घुसपैठियाहरू, सर्लङ्ग छ त, फुटेज त सुरक्षित छ त। देखि सोली जलायौँ भनेर चाहिँ गर्ने माननीय भएर आएछन्, अनि यिनीहरूले देश बनाउँछन् भनेर मैले पत्याइदिनु पर्ने। यहाँ झोलेको आरोप लाउँछन्। अनि
सञ्जालमा त तपाईँले खेप्नु परेको गाली बेइज्जती गाह्रो छ है स्थिति।
गरौँ न, के फरक पर्छ? स्तर त तीबाट थाहा हुन्छ नि, यिनीहरू कुन स्तरका चाहिँ रहेछन् भन्ने कुरो त।
परिवारले के भन्छन्?
परिवार त के भन्नु र?
तपाईँले हिजो मात्रै केपी ओलीलाई भेटेर आउनुभयो, के छ उहाँको अवस्था?
उहाँको चाहिँ 32 mm को चाहिँ पथरी चाहिँ पित्त थैली हो कि मूत्र थैलीमा चाहिँ भएर छ कि, स्वास्थ्य स्थिति अलिकति गम्भीर नै छ उहाँको।
त्यसमा पनि बाहिर ट्रोल छ, हस्पिटल जाने बित्तिकै बिरामी पर्ने नेता।
गरौँ न, के भयो त? त्यो त यो त उही चाहिँ तपाईँको चाहिँ नि त्यहाँको चिकित्सकहरूले चाहिँ जे भन्छन् नि त्यो त स्वास्थ्यकर्मीलाई थाहा हुन्छ नि त। अस्पतालले लानुपर्ने हो कि होइन? अरू बेला प्रधानमन्त्री बालवाला प्रधानमन्त्री हुँदा पनि त तपाईँको चाहिँ अस्पताल चाहिँ गएर बसेको रेकर्ड छैन र केपी शर्मा ओलीको।
त्यो पानीको विषय चाहिँ के हो? निकै महँगो पानी खाँदो रहेछन्।
होइन, मैले त्यो हल्ला सुनेको थिएँ होइन, गएर चाहिँ नि त्यहाँ आधा लिटरको बोतल र 1 लिटरको बोतल एक एकवटा चाहिँ हाल्न लगाएको थिएँ कि मैले। 60,000 रुपियाँको चाहिँ पानी खान्छ अरे ओलीले भन्ने त त्यो ट्रोल बनाएको थिएँ नि त। 60,000को पानी म पनि चाखौँ भन्ने त हुन्छ नि त। लिएर आएको एउटा 45 रुपियाँ रहेछ उसको, अर्को 20 रुपियाँ रहेछ, त्यही पानी खाएको देखिरहेको थिएँ मैले।
ए बाहिर आए जस्तो चर्चा होइन।
त्यस्तो त होइन रहेछ।
के भयो त? कुरा चाहिँ के भयो त्यहाँ?
के हुनु त्यहाँ अब चाहिँ नि कुरा के स्वास्थ्य लाभको कामना छ भन्न गएको मान्छे अब के कुरा हुनु? त्यो त तपाईँ नै बिरामी हुनुभयो भने ए के छ भनेर आइन्छ नि त, आउन जाने भइरहन्छ। यी त सामान्य कुराहरू हुन्। बिरामीलाई भेट्न पाइन्छ नि त, पाइँदैन। कुरुवालाई चाहिँ तपाईँको चाहिँ थुन्नुलाई त चाहिँ तपाईँको चाहिँ गएर भेट्न पाइन्छ, थुनिएका व्यक्तिहरू यति बजीदेखि यति बजीसम्म आउनुहोस् है भनेर त्यो लेखिदिए हुन्छ त, किन भेट्न जानै नपाउने?
त्यो भदौ 23 को आन्दोलनमा डिलीराम खनाल चाहिँ कहाँ थिए?
म त घरमै थिएँ,
घरमै हुनुहुन्थ्यो।
घरमै चाहिँ त्यो आगलागी भएको थियो त्यो 24 गतेको आदि इत्यादि, म त घरबाटै चाहिँ देखाइदिएको थिएँ। 23 गते त यस्तो थियो, अहिले सम्झाउनु भयो तपाईँले। म चाहिँ तपाईँको चाहिँ नि जनता जान्न चाहन्छन्मा ऋषि धमलाको चाहिँ लाइभ थियो कार्यक्रम, म त्यहाँ थिएँ। त्यहाँ एकजना जेन्जीका चाहिँ भाइ हुन् भन्थे होइन, ती भाइ पनि अनि मानवाधिकार आयोगका चाहिँ एकजना पदाधिकारी पनि हुनुहुन्थ्यो, तुलसी थापा जस्तो लाग्छ होइन। म त्यहाँ थिएँ र मैले त्यो दिन त्यहाँ जुन कुराहरू बोलेको छु नि ती सबै पुगेका छन् अहिले। त्यो जेन्जीका ती बाबुती मसँग कहाँ त्यो त्यस्तो हुँदैन अङ्कल, यहाँ त्यहाँ आदि इत्यादि हामी स्वतस्फूर्त के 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 भन्दै थिएँ। हेर बाबु तिम्रा यो बिस्तारै बुझ्दै जान्छौ, यो चाहिँ यो गर्नका लागि यो गरिएको हो, आन्दोलन ट्र्याकभन्दा बाहिर गइसक्यो हुने चाहिँ अब यो भन्दाखेरि त्यो भिडियो चाहिँ त्यो युट्युबमा चाहिँ नि सुरक्षित छ, हेर्नुहोस् न। केही सूचना नपाइकन बोलेँ होला मैले त्यहाँ।
जस्तो आज मात्रै एमाले संसदीय दलको नेतामा सुवाङ नेमाङको पनि दावेदारी थियो, तर रामबहादुर थापा बादल निर्विरोध भएछन्।
एमाले भयङ्कर चाहिँ गल्ती गरेको छ यो काण्डमा। हुन त सुवाङसँग पनि मेरो व्यक्तिगत चिनजान छैन, बादलसँग पनि व्यक्तिगत छैन, र एउटा कुनै काण्डमा बादल चाहिँ नराम्रो गरी चाहिँ तपाईँको चाहिँ जाकिँदैछन् है। एमाले भयङ्कर गल्ती गरेको छ यो विषयमा। सुवाङ नै ठिक थियो बरु,
युवाको आशा भरोसा थिए सुवाङ,
हो नि। मेरो व्यक्तिगत रूपमा मेरो चिन्जान छैन है सुवाङसँग।
पार्टीलाई रूपान्तरणतर्फ लाने, तर कम्तीमा पार्टीमा आशा बढ्थ्यो नि सुवाङ आए त है।
हो त्यही त भने त जुन काम नगर्नु पर्यो त्यही काम गरिरहेको छन् किन यिनीहरूले अझै चेत्तैनन् कि क्या हो?
यस्तै पारा हो भने त एमाले लगभग स्थानीय तहमा त सकिन्छ।
अब यही हिसाबले हो भनेदेखि त गर्नुपर्ने चाहिँ गर्दैनन्। मैले त केपी शर्मा ओलीलाई भनिदिएको थिएँ त्यति बेला, तपाईँले कतिको याद गर्नुभएको थियो, बाबै यी जुन छन् नि आउरे बाउरे दायाँ बायाँका, यी त सिनो जस्तै गनाएछन् तपाईँको क्षेत्रमा, यिनी सिनो बोकेर नहिँड्नु है भनेकै हो मैले। अब ओली चाहिँ तपाईँको चाहिँ नि त्यहाँ अस्पतालमा भर्ना भएको मौकामा यता बादललाई चाहिँ टपक्क टिपेर थपक्क गरे। एमाले पहिलो जान्छ यो हिसाबले। पार्टीमा दुःख गरेकाहरू यिनै चाहिँ बादलको ग्याङले होइन, ए सुकिला मुकिला कामरेडो भनेर चाहिँ तपाईँको चाहिँ त्यो तथाकथित जनयुद्धको समयमा यिनै बादलको चाहिँ आदेशमा कति एमालेका चाहिँ तपाईँको कार्यकर्ताहरूले मृत्युवरण गर्नु पर्यो, कतिको अङ्गभङ्ग भयो, कतिले चाहिँ देश छाडेर चाहिँ पलायन हुनु पर्यो, श्री सम्पत्ति कतिको चाहिँ उजाड पारियो, के हिसाब किताब छ? ल भन्नुहोस् त।
केपी ओलीले किन बादललाई बोक्यो होला?
थाहा छैन मलाई।
सुवाङ जतिको युवा हुँदाहुँदै
विनाशकाले विपरीत बुद्धि भन्छन् नि, त्यो गर्नुहुन्छ? त्यो रुकुममा चाहिँ नि तीर्थ गौतम पछि चाहिँ एमाले टिकट दिएको थियो होइन, के यदु गौतम कि के जस्तो लाग्छ मलाई। यिनै चाहिँ तपाईँको चाहिँ बादलको आदेशमा चाहिँ मारे होइन तिनलाई एमाले भएको कारणले। यसको जवाब छ अरे अहिले चाहिँ बादललाई चाहिँ संसदीय दलको चाहिँ तपाईँको चाहिँ नेता चयन गर्दा त्यो पनि निर्विरोध
नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएको भन्ने त आइरहेछ।
जाँदैछन् भने खोरमा, अनि फेरि अर्को गर्ने सुरुमै गर्नुपर्छ नि त। गर्ने काम जति चाहिँ के हो, दूरदर्शिता पारदर्शिता भन्ने कुरो अझै पनि चाहिँ तपाईँको चेत्तैन एमाले भने के हुन्छ भोलि? तपाईँले भने जस्तै स्थानीय निकायमा उम्मेदवार पाउन गाह्रो हुन्छ। अब त राम्रो गरिदिए हो न, हिजो के के गऱ्यौँ कसो कसो गऱ्यौँ, अब त गरिदिए सत्कर्म लाग्दैन
शुभचिन्तकको हिसाबले मनमा पीडा छ।
होइन। अब शुभचिन्तक भन्ने कुराहरू आफ्नो ठाउँमा छन् होइन, तर राम्रो गरिदिए हुन्थ्यो भन्ने कुरा हो नि त। एउटा जनताको तर्फबाट त सबै दलहरूले राम्रो काम गरिदिए भयो त दुःख देशले पनि पाउँदैन, जनताले पनि पाउँदैन
एमाले त अहङ्कार र घमण्डले सकियो, यो काङ्ग्रेस चाहिँ किन सकियो डिलीरामजी?
होइन। अब काङ्ग्रेस त अब यस्तो हो नि त, काङ्ग्रेस त खास तपाईँलाई भन्नुपर्दाखेरि अचम्म लाग्ला होइन, यी कम्युनिस्टहरू जति छन् नि घटक नेपालका, यिनीहरूको चाहिँ बानी बेहोरा चाहिँ देखेर ए बरु जे पनि डेमोक्रेसी भनेर भोट हाल्छन् जनताले। यो चाहिँ सङ्गठनभन्दा नि यो चाहिँ मांसपेशी पार्टी हो कि, अलिअलि अलिअलि चाहिँ यसो काहीँ काहीँ चाहिँ यसो उम्रिरहन्छ। कम्युनिस्टहरूले चाहिँ बेहोरा देखाउन थाल्यो भने पश्चिम बङ्गालको जस्तो होला हालत। काङ्ग्रेसलाई त के थियो र, जुन प्रयोजनको लागि चाहिँ नि दशा लाग्यो नि देउबालाई। अब अहिले नयाँले गर्छन्, गर्दै हुन्थ्यो। असार 6 गतेको मन्त्री परिषद चाहिँ निर्णयले चाहिँ थपक्क चाहिँ एसपीपी अगाडि बढाउने भन्दा भए चाहिँ यो 23 गते पनि आउँदैन थियो, 24 गते पनि आउँदैन थियो, अस्तिको 21 गते चुनाव पनि आउँदैन थियो, पिटाइ पनि खानु पर्दैन थियो। जे काम गर भनेर चाहिँ त्यत्रो चाहिँ लगानी गरेर सारा चाहिँ 46 सालको चाहिँ परिवर्तन भयो, 52 सालमा माओवादीलाई त्यही शक्तिले चाहिँ छिरायो, 58 सालको घटना चाहिँ त्यही शक्तिले गरायो, राजा ज्ञानेन्द्र वनवास त्यही चाहिँ शक्तिले गरायो। यत्रो सारा गरिसके पछाडि यिनीहरूलाई शासन सत्तामा राख्थ्यो, के का लागि भन्दाखेरि उसले भनेको मान्नका लागि, नमानेपछि पिटाइ खाँदैन। ल भन्नुहोस् त।
तपाईँले भनेको नि अघि जुन एउटा कुरा राख्नुभएको थियो, एसपीपी पास गर्नको लागि यहाँ खास गरी अमेरिकाले खेलिरहेको छ भन्दाखेरि
त्यो अहिले त जुन तपाईँले सम्पत्ति शुद्धिकरणको कुरा गर्नुभयो नि नेताहरूलाई चाहिँ समाउने भनेर, त्यो राजेन्द्र छेत्रीको पनि चाहिँ खोजौँ न त, पहिलेको चाहिँ सेनापति प्रभुराम शर्माको पनि खोजौँ न, एसपीका बारेमा त बोल्दैछ नि त। ल त्यहाँबाट सुरुवात गरौँ त, सैनिक मुख्यालयबाट सुरु गरौँ न। जो पनि आउँछ प्रायः सबैलाई भन्दिनँ म, अधिकांशको चाहिँ हेराइ भनेकै चाहिँ तपाईँको सैनिक कल्याणकारी कोष कसले कति कति दुरुपयोग गरेर हेरौँ न। त्यो कोभिडको समयमा चाहिँ तपाईँको अस्पताल बनाउने भनेर त 2 अर्ब त्यो प्रभुराम शर्माले चाहिँ खाएको चाहिँ निकाल्छन् कि निकाल्दैनन् अरे अहिलेका नयाँ भनिएकाहरूले। कहाँ कहाँ छ अरे त्यो कोभिड अस्पताल देखाउन लाउनु न, कहाँ कहाँ प्रयोग भयो अरे ल भन्नुहोस् त।
यो जेन्जी आन्दोलनको बेला नि प्रहरीको कुरा त आयो, सेनाको भूमिका चाहिँ के हो खास?
उही हो त, उसैले गराएको हो, छर्लङ्ग छ त।
मेयर चाहिँ जित्ने बित्तिकै सैनिक मुख्यालयमा जान्छ, के का लागि? यही डिजाइन गर्नका लागि होइन। अनि त्यस पछाडि चाहिँ त्यो आन्दोलनको दिन हेर्नु न, महानगरीय प्रहरीहरूलाई केही गर्दैनन् चाहिँ तपाईँको चाहिँ त्यो घुसपैठियाहरूले, ती दुधे बालक त फर्किहाले नि दिउँसोदेखि। अनि चाहिँ तपाईँको चाहिँ त्यो आर्मीका पनि गाडीहरू त निस्किएको थियो नि त, केही पनि गर्दैन। अनि त्यो टार्गेटमा चाहिँ तपाईँको प्रहरी मात्रै पर्छन् भनेपछि कुरो क्लियर छ त। छर्लङ्ग देखेको कुरो त चाहिँ अब पत्याउँदैन जनताले भने अब हामीले त भनिदिएर मात्रै के गर्नु, छर्लङ्ग छ त।
छर्लङ्गै छ।
जसले जे भने पनि आफ्नो परमाधिपति हेर्नुहोस् है, हिजो चाहिँ राजाको चाहिँ तपाईँको चाहिँ सेक्युरिटी चाहिँ गर्ने हाम्रो जिम्मेवारी होइन भन्ने चाहिँ धन्धुकारी यिनै हुन्, यिनै देखिए होइन र। अनि आज आफ्नो चाहिँ परमाधिपतिलाई हेर्नु त, ल परमाधिपतिको निवासमा आग लागि भयो हो नि। ल सिंहदरबार त ल जोगाएन अरे, अदालत जोगाएन अरे, आफ्नो त जोगाउनु पर्छ नि। त्यो भिडियो फोटो देख्नु भएको थियो, ब्याग हट्दिएका छन् सेनाहरू भनेपछि हामी ब्याग हट्छौँ भनेर कसलाई चाहिँ कति कति कहाँ कहाँबाट चाहिँ किनेर ल्याए। हामी त्यहाँ बस्छौँ मात्रै केही गर्दैनौँ, आउनु है यो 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 ठाउँमा यसरी आगजनी गरौँ न, अब त्यही होइन भएको। मैले आरोप लगाउनु पर्छ र पुष्टि त उनीहरूले गरेका छन्। हामीले पशुपतिनाथ र चाहिँ एयरपोर्ट त जोगायौँ नि भनेका छन्, थाहा छ कि छैन तपाईँलाई? त्यो पत्रकार सम्मेलनमा सुन्नुभयो, हामीले पशुपतिनाथ र एयरपोर्ट जोगायौँ भनेका छन् भनेपछि बाँकी त सबै आफैले आगो लगाएर छन् नि त, प्रश्न छ त। अनि कसलाई ल्याउनु पर्ने अहिले चुनाव गरेपछि ठाउँमा पुत्लाहरूलाई ल्याएर राखेका छन्। अब पुत्लाले के गर्नुपर्ने थाहै छैन। देउवाले त चाहिँ तपाईँको पिटाइ मात्रै खाइ हेर्दै जानु होला। अहिलेका यी जुन छन् नि अहिलेका नयाँ ग्याङ, आधी उधी त यिनीहरू निकट भविष्यमा खोरमै जाकिन्छन्, यिनीहरू सकिन्छन्। आधी उधी जो जो छन् नि यिनीहरूका चाहिँ अपराधहरूलाई चाहिँ जनताले नि ए हो कि क्या हो भन्ने हुन्छ, यिनीहरूले नै त प्रमाणित गर्छन्, अरू कसैले चाहिँ यिनीहरूलाई अभियोग लगाइरहनु पर्दैन। आधी उधी खोरमा आधी उधी कता कता भाग्छन्, बाँकी रहेकालाई पब्लिकले घर घरमै गएर पछारे जस्तो सडकमा पछारेका दृश्य तपाईँ हाम्रा यिनै आँखाले देख्छौँ।
ए त्यो अवस्था आउँछ, कहिले आउँछ?
आउँछ, यिनीहरूले नै ल्याउँदैछन्। एसपिपी अगाडि बढाउनु त नहोस् त,
त्यो बढाउनेमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर
एसपिपी चाहिँ 100% बढाउँछ?
गर्दै हुन्छ भनिरहेको छु मैले त,
अनि जनताले विरोध गर्यो भने त्यो रोकिन पनि सक्छ नि।
होइन। चेत्नु पऱ्यो नि त नेपाली जनताले पनि। हामीले बारम्बार भने यो पत्याउँदैन, उल्टो गाली खाइन्छ। तराडीका छोराले के जानेछ, त मात्रै जान्ने भन्छन्। कमेन्ट त हेर्नुभयो होला नि। अनि यो किसिमको चाहिँ जथाले तपाईँको नचेतिकन कसले चेत्छ? चेताउनका लागि भयो भने एसपी पास गर्नुपर्छ कि
ठिक छ, अन्तिममा के छ डिल्लीरामजी?
होइन? यो जसले चाहिँ तपाईँको चाहिँ सत्कर्म गरेका छन् उनीहरूलाई चाहिँ कालान्तरमा राम्रै हुन्छ, जसले कुकर्म गरेका छन् होइन त्यो कुकर्मको चाहिँ परिणाम चाहिँ भोग्न तयार भएर बसे हुन्छ। मैले त त्यो भन्ने हो।
हुन्छ, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।